स्वयं बालेनजीलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्नुपर्छ। सरकारी संरचना लगायत 2600 संरचना जलाएर अहिले सरकारमा पुग्नु भयो उहाँहरू, सिंहो देश जलाएर उहाँ पुग्नुभयो। कानुनले त गैर कानुनी काम गर्ने जो कोहीलाई के हुन्छ कानुनको मातहतमा ल्याउनुपर्छ, राज्यले विरोध गर्न पाइँदैन। यो पञ्चायतकाल होइन, पञ्चायतकालमा राजा र राजपरिवार बाहेककालाई कानुन लाग्थ्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, हजारौँले बलिदान गरेर ल्याएको यो जनताको शासन व्यवस्था हो। संविधान सम्मत सबैको छानबिन हुनुपर्छ। संविधान सम्मत छानबिन हुने प्रक्रियामा, कानुन सम्मत छानबिन हुने प्रक्रियामा जसले गल्ती गरेका छन् ती दण्डित हुनुपर्छ, चाहे घन्टीवाला हुन् चाहे गैर घन्टीवाला हुन्। अनुसन्धानको प्रक्रियामा 190 तोला सुन भएको म बालेन, मेरो पनि चाहिँ कहीँ गडबडी देखियो भने मलाई पनि थुन्नुहोस् भन्न सक्नु पर्यो नि। त्यसो गर्नुभयो भने यो सरकारले लिएका स्टेपमा हामी समर्थन गर्छौँ। तर अहिले जुन रवैया देखिएको छ सरकारको, सरकार कानुन सम्मत बनो, संविधान सम्मत बनो, तर सरकार सञ्चालन चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, गैर कानुनी र चाहिँ अब स्वेच्छाचारी छ, निरङ्कुश छ। त्यस कारणले उहाँहरूको निरङ्कुशता विरुद्धमा संसदबाट, सडकबाट, जनस्तरबाट आवश्यक पर्छ भने आन्दोलनको मोर्चाबाट पनि हामी प्रतिवाद गर्छौँ। अझ राष्ट्रियताको सन्दर्भमा हामी सम्झौता गर्दैनौँ। राष्ट्रघाती चाहिँ अभिव्यक्ति छ, त्यो फिर्ता लिनुपर्छ। उहाँले अहिलेसम्म आजका दिनसम्म मैले गल्ती गरेँ, कमजोरी गरेँ, मैले यो बोल्नु हुँदैन थियो भनेर उहाँले आजको दिनसम्म बोल्नु भएको छैन। यसले भन्न सकिन्छ बालेनजीले नियोजित ढङ्गले त्यहाँ अभिव्यक्ति दिनुभएको छ। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भारत भ्रमणमा जाने क्रममा उहाँले बोल्नुभएको छ। भारतीय मिडिया सञ्चार माध्यमहरू र चाहिँ सरकारी कार्यक्रममै बोल्नु भएको छ, के अरे सरकारी स्वामित्वमा रहेका चाहिँ सञ्चार माध्यमसँग बोल्नु भएको छ कि अब हामी पुरानो बोझ, नेपाल र भारत सम्बन्धमा पुरानो बोझबाट मुक्त भएर हामी सम्बन्ध कायम गर्न चाहन्छौँ भन्न खोजेको के हो? पुराना बोझहरू हामी बोक्न चाहँदैनौँ, नयाँ सिराबाट हामी नयाँ सम्बन्ध कायम गर्न चाहन्छौँ भनेर रवि लामिछानेजीले पनि बोल्नु भएको छ, दिल्लीमा पुगेर बोल्नु भएको छ। त्यसो भन्न खोजेको के हो त भन्दा पुराना विवादहरू चाहिँ अब हामी छोडिदिन्छौँ। अरूले आत्महत्या गर्न बाध्य बनाउँदा आत्महत्या दुरुत्साहनको मुद्दा लाग्ने, बालेनले वर्षौँ पचासौँ वर्षदेखि झुप्रामा बसेका जनतालाई झुप्राबाट उठाएर होल्डिङ सेन्टरको नाममा हिरासतमा अनिच्छापूर्वक जबरजस्ती दमनात्मक ढङ्गले राख्ने, अझ सेनाको, नेपाली सेनाको दुरुपयोग गरेर उहाँले चाहिँ सुकुम्बासी बस्ती भत्काएर जब हिरासतमा राख्नुभयो, हिरासतमा बसेका जनताहरू आत्महत्या गर्न बाध्य भए। त्यस कारणले गर्दा मुद्दा लाग्नुपर्छ। कानुनी हिसाबले हेर्दाखेरि मुद्दा लाग्छ। उहाँले लिएको पहिलो निर्णय नै त्यो गैर कानुनी थियो, असंवैधानिक थियो, किनकि हाम्रो संवैधानिक हक हो, आवासको हक लगायतका 31वटा मौलिक हक संवैधानिक हकभित्र पर्छ। र आजको दिनसम्म आउँदा शिक्षा स्वास्थ्यमा उहाँले कर लगाउनु भएको छ, विद्युतमा कर लगाउनु भएको छ। त्यो विद्युतमा लगाएको कर 5% देखि 13% सम्मको कर छ। त्यो करले लिफ्ट खानेपानी, लिफ्ट सिँचाइ लगायतका सबै ठाउँमा कर लाग्ने भयो। अब जनताले आफ्नो दैनिकी जीवन जसरी गुजारा चलाइरहेको थियो, त्यो दैनिकी जीवन पनि अब गुजारा नचल्ने गरी उहाँले के गर्नुभएको छ, कर लगाउनु भएको छ। यो सामान्य छैन। शिक्षा स्वास्थ्यको मौलिक हक छ, घाँसपास कपासको ग्यारेन्टी गर्ने कुरा, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने कुरा मौलिक हकमै लेखिएको छ। यस कारणले हामीले भन्न सक्छौँ बालेन सरकार असंवैधानिक छ, अलोकतान्त्रिक छ, गैर कानुनी छ, स्वेच्छाचारी निरङ्कुश छ। कानुनको नजरबाट हेर्दा यो सरकार कुनै पनि हिसाबले कानुनसम्म चलेको छैन, कुनै पनि निर्णयहरू कानुनसम्मत छैन। चाहे त्यो सुशासनको नाममा आफ्ना विरोधीहरूलाई जबरजस्ती गिरफ्तारी गर्ने, मैले भन्ने गरेको छु, प्रक्रिया र प्रमाण नपुगिकन गरिने गिरफ्तारीहरू अन्ततः सफाइको निम्ति अनुकूल वातावरण सिर्जना गर्ने हो। प्रक्रिया र प्रमाण नपुगिकन उहाँले के गर्नुभएको छ, गिरफ्तारी गर्नुभएको छ। र उहाँले सबै गरेका गिरफ्तारीहरू के छ, अदालतसम्म पुग्दा गैर कानुनी ठहर भएका छन्। अनि हामीले भन्न सक्छौँ कि यो बालेन सरकार सुशासनप्रति प्रतिबद्ध छैन। आफ्ना विरोधीहरूलाई सुशासनको डन्डा लगाएर गिरफ्तार गर्ने त गरिरहेको छ। र हामी तत्कालीन संसदमा हुँदा, सार्वजनिक लेखा समितिको म सदस्य हुँदा पनि हामीले संस्थागत भ्रष्टाचारका फाइलहरू करिब 39वटा फाइलहरू अख्तियारसम्म पुर्याएका थियौँ। चाहे त्यो दीपक भट्ट, सुलभ अग्रवाल, प्रदीप अधिकारी लगायतका, पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट लगायतका सबै मुद्दाहरू, विद्युतसँग जोडिएका सबै मुद्दाहरू के छ त भन्दा संस्थागत ढङ्गले सार्वजनिक लेखा समितिले निर्णय गरेर अख्तियारमा चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउन हामीले निर्णय गरेर पठाएका थियौँ। अनुसन्धानको प्रक्रियामा थिए संस्थागत भ्रष्टाचारका फाइलहरू अनुसन्धानको प्रक्रियामा थिए, भले कयौँ फाइलहरू मुल्तवीमा। हामीले त्यति बेला पनि भनेका थियौँ, मलाई याद छ प्रदीप अधिकारीको मुद्दा, दीपक भट्टको मुद्दामा ताकेता पत्र पनि हामीले पठाएका थियौँ अख्तियारलाई कि प्रगति विवरण कहाँसम्म पुग्यो, ताकेता पत्र पनि पठाएका छौँ। तपाईँले सार्वजनिक लेखा समितिको कार्यालयमा गएर हेर्न सक्नुहुन्छ। त्यसो गर्दा गर्दै पछिल्लो समय कैयौँ ढिलाइहरू भएका छन्। हाम्रो मान्यता छ कि संवैधानिक अङ्गहरू दबाब र प्रभावबाट मुक्त हुनुपर्छ, तटस्थता र निष्पक्षताको जगमा कार्य सम्पादन हुनुपर्छ, न्याय सम्पादन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। संवैधानिक अङ्गहरू सरकारका अङ्ग होइन्, त्यो राज्यका अङ्ग हुन्। संवैधानिक अङ्गहरू कानुनसम्म चल्छन्, संविधानसम्म चल्छन्, तर सरकारको आदेशमा संवैधानिक अङ्गहरू चल्दैन। तर बालेनजीले अख्तियार प्रमुखलाई बोलाएर 9-9 घन्टा प्रधानमन्त्री कार्यालयमा उहाँले हुर्मत लिनुभयो। उहाँले त्यति मात्र बोल्नु भएन, चितवन पुगेर बोल्नुभयो, 5 घन्टा होइन 5 वर्ष पनि म प्रमुखसँग बयान लिन सक्छु भनेर बोल्नुभयो। त्यो आफैमा गैर कानुनी शब्द हो। सरकारले अख्तियारसँग बयान लिने अधिकार सरकारलाई छैन, तर अख्तियारलाई सरकारसँग बयान लिने अधिकार अख्तियारलाई छ। आवश्यक पर्यो भने बालेनलाई सरकार अख्तियार प्रमुखले अख्तियार कार्यालयमा बोलाउन सक्नुहुन्छ, तर बालेनजीले अख्तियार प्रमुखलाई सिंहदरबार बोलाउन सक्नुहुन्न। त्यो हाम्रो कानुनी व्यवस्था छैन। अख्तियार प्रमुखले गलत गरे भने अदालत जान सकिन्छ, अदालतमा मुद्दा हाल्न सक्छ सरकारले। स्वभावैले महाभियोगको प्रस्ताव संसदमा राख्न सक्छ, त्यो संवैधानिक अधिकार हो। संसदबाट महाभियोगको प्रस्ताव पास भयो भने स्वभावैले अख्तियार प्रमुख हट्न सक्छन्। तर उहाँले पछिल्लो समय संवैधानिक अङ्गहरूलाई पनि उहाँले के सोध्नु भएको छ, सरकारको नियन्त्रणमा संवैधानिक अङ्ग छन् भन्ने उहाँले बुझ्नु भएको छ। उहाँको संविधानप्रतिको बुझाइमै गलत छ। भले उहाँहरू संविधान पढेर आउनुभएको होइन, संविधान निर्माण प्रक्रियामा उहाँहरूको कुनै भूमिका छैन, संविधान निर्माण प्रक्रियामा, संविधान लेखन प्रक्रियामा उहाँहरूको कुनै भूमिका छैन। न संविधान पढ्नुभयो न संविधान लेखन प्रक्रियामा उहाँहरूको भूमिका छ। सायद संविधानको निम्ति हामी लड्दै गर्दा उहाँहरू सायद ठमेलका गल्लीहरूमा गाँजा खाँदै हुनुहुन्थ्यो होला, डिजे बजाउँदै हुनुहुन्थ्यो होला। उहाँहरूको कुनै पनि भूमिका छैन। संयोगले जसको भूमिका छैन उसैले के गर्नुपर्ने छ, अहिले संविधानको रक्षा गर्नुपर्ने ठाउँमा उहाँ पुग्नुभएको छ, संविधानको कारण गर्ने ठाउँमा पुग्नुभएको छ। उहाँले आफ्नो पदीय दायित्व उहाँले अहिलेसम्म पनि सम्झिनु भएको छैन, बिर्सिनु भएको छ। सायद पदीय दायित्व, पदीय गरिमा, प्रधानमन्त्रीको गरिमा उहाँले सम्झनुहुन्थ्यो भने कमसेकम संसदमा जाँदा नेपालको प्रधानमन्त्रीले भेस्ट र प्यान्ट र गोल्ड स्टार अथवा चाहिँ स्पोर्ट्स सुज लाएर जाँदैन थियो। हाम्रो संविधान कानुनी व्यवस्थै छ, प्रतिनिधि सभा निवालीमै व्यवस्था गरिएको छ कि कमसेकम सम्मानीय राष्ट्रपति लगायतका महत्त्वपूर्ण कार्यक्रममा आउँदा संसदमा राष्ट्रिय पोसाकमा सबै सांसदहरू आउनुपर्ने हाम्रो कानुनी व्यवस्था छ। सम्मानीय राष्ट्रपतिज्यूले बजेट नीति कार्यक्रम र बजेटहरू चाहिँ अब वाचन गर्दै गर्दा उहाँ आफैले के गर्नुभएको छ, आफ्नै पोजिसनमा जानुभएको छ। उहाँको पोजिसन भनेको यहाँलाई थाहा छ, कालो पहिरन हो। उहाँको कालो पहिरन, कालो चस्मा, कालो प्यान्ट, कालो भेस्ट लाएर त जानुभयो, त राष्ट्रिय पोसाकमा जानु भएन। त्यति मात्रै सम्मानीय राष्ट्रपतिज्यूले वाचन गर्दै गर्दा उहाँ बिचमा उठेर हिँड्नु भएको छ। नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीको गरिमा उहाँले सोच्नु भएको छैन। सायद प्रधानमन्त्रीको गरिमालाई उहाँले बुझ्नुहुन्थ्यो भने नेपालले भारतीय भूमि मिचेको छ भनेर बोल्नु हुँदैन थियो। आजको दिनसम्म आउँदा सिंहदरबारबाट हुने हरेक गतिविधिहरू के छन्, प्रधानमन्त्रीको हैसियतमा भएका छैनन्। चाहे कूटनीतिक नियोगका प्रमुखहरूसँगको उहाँहरूको वार्ता होस्, छलफल होस्, कतैबाट राजनीतिक परिपक्वता पनि छैन, पदीय गरिमाको चाहिँ उहाँले ख्याल पनि गर्नुभएको छैन। यस कारणले हामीले भन्न सक्छौँ 3 महिनाभित्र महँगी बढेको छ। दक्षिण एसियामै सबभन्दा बढी महँगी नेपालमा छ। कालोबजारी बढेको छ, तस्करी बढेको छ। तपाईँले राजस्व हेर्नुहोस्, भन्सारमा माल आएको देखिन्न, तर बजारमा जति पनि माल छ, राजस्व उठेको छैन। अर्थतन्त्रको हिसाबले हेर्नु भने टाट पल्टेको छ। पुँजी बजारको हिसाबले हेर्नु झन्डै 6 खरब घाटामा पुँजी बजार देखिन्छ। करको दर यसरी बढाउनु भएको छ कि कर हामीले चाहिँ त्यो पालन गर्न सक्दैनौँ। नेपाली जनतातर्फबाट अहिले नेपाल सरकारले यो अहिले जुन बजेट पास गरेको छ त्यो बजेट कायम गर्ने हैसियतमा नेपाली जनता छैन। र अहिलेको बजेटमा विकास बजेट शून्य छ। मेरो जिल्लामा मैले त्यहाँको डिभिजन कार्यालय प्रमुखलाई सोधेको थिएँ कि यो आर्थिक वर्षमा विकास बजेट कति आयो भन्दा हजुर जिरो, हामीले के काम गरेर बस्नुभयो भनेर त्यहाँको डीले भन्नुहुन्थ्यो। विकास बजेट शून्य छ, तलब भत्ता बढाइएको छ। उहाँलाई थाहा छ कि कर्मचारीहरूलाई खुसी पारेपछि, त्यो पनि अधिकृत लेभलका कर्मचारीहरू, अस्थायी करार ज्यालादारीहरूको झन्डै 60,000 कर्मचारीहरूको उहाँले के गर्नुभएको छ, रोजीरोटी खोजिदिने निर्णय गर्नुभएको छ। 82वटा चाहिँ चिया उद्योगहरू बन्द हुँदा झन्डै 80,000 भन्दा बढीले रोजगारी खोसिएको छ। यसरी हेर्दा बेरोजगारी हिसाबले जति रोजगार छन्, रोजगार खोज्ने मामलामा बालेन सरकार उद्धत छ, तर रोजगार सिर्जना गर्ने मामलामा बालेन सरकारको ध्यान छैन। राष्ट्र र जनताको अपेक्षालाई केन्द्रमा राखेर, राष्ट्र र जनताको आवश्यकतालाई केन्द्रमा राखेर उनले न सरकार सञ्चालन गरेको छ, न कर्मचारी परिचालन गरेको छ, न विकास निर्माण कामहरू अगाडि बढेको छ। सार्वजनिक सेवा प्रवाहको दृष्टिकोणबाट हेर्नुहुन्छ कहीँ पनि हिजोको भन्दा बढी कमिसन र घुस बढेको देखिन्छ। न विकास निर्माणमा अहिलेको चाहिँ तपाईँले भन्न सक्नुपर्छ कि अहिलेको मूल्य समायोजन नगरिदिएको महँगी बढेको छ, मूल्य समायोजन भएको छैन। त्यस कारणले गर्दा विकास निर्माणको काममा निर्माण व्यवसायले कुनै पनि कामहरू अगाडि बढाएका छैनन्, निर्माणका कामहरू ठप्प छन्। राष्ट्रिय प्राथमिकता आयोजनामा बजेट छुट्याइएको छैन र बजेट छुट्याइ पनि कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छैन। भनेपछि विकास निर्माणको दृष्टिकोणबाट पनि असफल छ, सार्वजनिक सेवा प्रवाहको दृष्टिकोणबाट असफल छ, राष्ट्रियताको हिसाबले असफल छ। यहाँ देखिहाल्नु कूटनीतिक सम्बन्ध कायम गर्ने विषयमा एउटा असंलग्न परराष्ट्र नीति र पञ्चशीलको आधारमा चाहिँ जसरी उहाँले चाहिँ सरकार सञ्चालन गर्नु पर्थ्यो, वैदेशिक सम्बन्ध कायम गर्नु पर्थ्यो, त्यो मामलामा पनि उहाँहरूको परिपक्वता देखिन्न।
त्यस कारणले मैले सुरुमै भनेको थिएँ, राष्ट्रियता, जनतन्त्र, जनजीविका तिनटै सवालमा यो सरकार पूर्णतः असफल छ। यो सरकार जतिन्जेल बस्छ यो मुलुकको लागि बोझ हुन्छ र खरबौँ ऋण त बढ्छ। पहिलेका सरकारले राम्रा काम गरेनन् भनेर यो सरकार आएको हो। पुराना पार्टीहरूका पुराना सरकारको आलोचनाको जगमा पुराना पार्टीप्रति घृणा, वितृष्णा, आवेग पैदा गरेर आएको सरकार हो। तर यसले पुराना पार्टीको भन्दा पनि सबभन्दा गए गुज्रेको जुन सरकार सञ्चालन गर्ने, कार्य सम्पादन गर्ने, न्याय सम्पादन गर्ने, व्यवस्थापिकालाई बदनाम बनाउने, न्यायपालिकालाई विवादमा ल्याउने, सुरक्षा निकायलाई दुरुपयोग गर्ने प्रक्रियामा बालेन सरकार छ। व्यवस्थापिकामा संसदमा जे जे गर्नु हुँदैन त्यही गरिराखेका छ। त्यसलाई विवादित बनाउने, बदनाम बनाउने, यो संसद काम नलाग्ने भयो भनेर चाहिँ जनतामा फेरि संसदप्रति घृणा पैदा गराउने। न्यायपालिकामा चौथो वरीयता क्रमको न्यायाधीशलाई ल्याएर प्रधान न्यायाधीश बनाइएको छ। मेरिटोक्रासीको उहाँले चर्चा गर्नुहुन्थ्यो, भाषण गर्नुहुन्थ्यो, मेरिटोक्रासीको चाहिँ सिद्धान्त अपनाएर नथाक्ने राजसभाका नेताहरू चौथो वरीयता क्रमको न्यायाधीशलाई उहाँले प्रधान न्यायाधीश बनाइदिनु भयो। आफू अनुकूलको निर्णय लिन बाध्य बनाउन चौथो वरीयता क्रमको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएपछि हाम्रा मुद्दा जति सबै खारेज गर्नुपर्छ, कहाँ कहाँ छन् खारेज गरिदिनुपर्छ, अरूलाई जबरजस्ती तान्नुपर्छ भनेर ल्याएको हो नि त। गर्नु पनि त्यही गर्नुभएको छ। यहाँले देख्न सक्नुहुन्छ न्याय सम्पादनमा विभेदीकरण छ। सुरक्षा निकायको हिसाबले भनौँ कि सिंहदरबार जल्दा निष्क्रिय बस्ने नेपाली सेनालाई लगेर सुकुम्बासी बस्ती हटाउन प्रयोग गर्नुभएको छ। यसरी हेर्दा हामीले कतैबाट पनि यहाँ पत्रकार मित्रहरू यहाँले यसै गरी बालेन सरकारका मन्त्रीहरूलाई स्वयं बालेनजीलाई नै ल्याएर सोध्नु होला कि 4 महिनामा एउटा राम्रो काम के गर्नुभयो तपाईँले? राष्ट्र र जनताप्रति उत्तरदायी भएर, जवाफदेही भएर के काम गर्नुभएको छ? एउटा मात्र काम। भ्रष्टाचारलाई समाई भन्नुहुन्छ भने कुन चाहिँ भ्रष्टाचारले समाउनु भयो? तपाईँकै गृहमन्त्रीलाई चाहिँ मुद्दा लाग्यो, बहसको विषय, छलफलको विषय बनाऊ, विवादमा आउनुभयो, छानबिन समिति बनाउनु भयो। गृहमन्त्रीको छानबिन समितिभन्दा संसदीय छानबिन समिति बन्नु पर्थ्यो, तर उहाँले छानबिन समिति आफैले बनाउनु भयो, आफैले के गर्नुभयो? सफाइ दिनुभयो। अहिले पनि सुदन गुरुङजीको छानबिन आयोगले चाहिँ दिएको प्रतिवेदन सार्वजनिक गरिएको छैन। त्यो प्रतिवेदन के लेखेको छ? उहाँ आफैले बनाएको संसदीय छानबिन समिति बनाउनु पर्ने पात्र हो सुदनजी, किनकि गृहमन्त्री हुनुहुन्थ्यो। सरकारले आफैले छानबिन समिति बनायो, आफैले सफाइ दियो। 49 दिनपछि फेरि गृहमन्त्रीमा फर्कायो। स्वयं बालेनजीको विषयमा उठेका छन्, प्रश्न उठेका छन्। उहाँको 190 तोला सुन कहाँबाट आयो? हिरा कहाँबाट आयो? सम्पत्तिका स्रोत त चाहिन्छ नि। सम्पत्ति श्रमबाट आर्जित हुन्छ। श्रमबाट आर्जन गरेका छन्, के श्रम गर्नुभएको थियो? कुनै व्यवसाय गर्नुहुन्थ्यो भने कर त तिर्नु भएको रहन्छ, प्यान नम्बर त रहन्छ। अरबौँको सम्पत्ति छ तर कर तिरिया छैन, पान नम्बर पनि छैन। उहाँहरूको चाहिँ छानबिन हुनु पर्दैन, हाम्रा छानबिन हुनुपर्छ। सम्पत्तिका स्रोतहरू देखिएन भने सम्पत्ति जो स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो। उहाँहरूले यसो जलाउने होइन। उहाँहरूले सरकारी संरचना लगायत 2600 संरचना जलाएर अहिले सरकारमा पुग्नु भयो। उहाँहरू सिंह देश जलाएर उहाँ पुग्नुभयो। तर देश जलाउनु हुँदैन थियो भने हाम्रो मान्यता हो। सम्पत्ति जलाउनुभन्दा सम्पत्ति जफत गरे हुन्थ्यो राज्यले, तर जलाएपछि त नष्ट भयो नि त। अब हामीले त्यही प्रक्रियाबाट सिंहदरबार बनाउन सक्छौँ। हाम्रो ऐतिहासिक धरोहरहरू जले, ऐतिहासिक अभिलेखहरू जलेका छन्। हाम्रो वैधताको विषयमा प्रश्न उठाउनु ठाउँ उहाँले पुर्याउनु भएको छ। हाम्रो मान्यता के हो भनेदेखि कमसेकम सम्पत्ति छानबिन आयोग उहाँले बनाउने होइन। स्वभावले सम्पत्ति छानबिन गर्ने हामीसँग अख्तियार प्राप्त संस्थाहरू छन्। सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, आन्तरिक राजस्व विभाग लगायतका धेरै झन्डै 10वटा विभागहरू छन्, राज्यकै विभागहरू छन्, तलब खुवाएर राखिया छ। उहाँहरूलाई दबावबाट प्रभावबाट मुक्त गरेर पुग्यो नि। कानुन सम्मत तपाईँले चाहिँ के गर्नुहोस्, सम्पत्ति छानबिन गर्नु भने पुग्दैन। उहाँले अहिले सम्पत्ति छानबिन गर्नुभएको छ। उहाँले भन्नुहुन्छ आफ्ना बाहेकलाई घन्टीमा भोट हाल्ने र घन्टीका नेता बाहेकलाई छानबिन गर्नु भन्न पाइन्छ? त्यसो भन्न पाइन्छ? पूर्व न्यायाधीश र पूर्व सैनिक बाहेकलाई भन्न पाइन्छ? कानुनले त गैर कानुनी काम गर्ने जो कोहीलाई के भन्छ कानुनको मातहतमा ल्याउनुपर्छ नि त। राज्यले विरोध गर्न पाइँदैन। यो पञ्चायतकाल होइन। पञ्चायतकालमा राजा र राजपरिवार बाहेककालाई कानुन लाग्थ्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। हजारौँले बलिदान गरेर ल्याएको यो जनताको शासन व्यवस्था हो। संविधान सम्मत सबैको छानबिन हुनुपर्छ।
संविधानसम्म छानबिन हुने प्रक्रियामा, कानुनसम्म छानबिन हुने प्रक्रियामा जसले गल्ती गरेका छन् ती दण्डित हुनुपर्छ, चाहे घन्टीवाला हुन् चाहे गैर घन्टीवाला हुन्। उहाँले आफू बाहेकलाई छानबिन गर्ने भन्नुभएको छ नि, हो त्यहीँ हो बेइमानी हो, त्यहीँ छ बदनियत हो। आफूले जे गर्दा नि हुने, आफ्नो मातहतका संरचनालाई जे गर्दा नि हुन्छ। गरिबले आफ्नो जीविकाको उपार्जनको माध्यम बनाएको टेम्पू भिरबाट लडाइँदा हुने, गरिबले डोकामा बोकेको चाहिँ काफल फ्याँकिदिँदा हुने, गरिबका झुप्राहरू भत्काइँदा हुने, आफूले जे गर्दा नि कानुन सम्मत हुन्छ, अनि अरूले गर्दा गैर कानुनी हुन्छ? हुँदैन। कानुन सम्मत छानबिन गर्ने प्रक्रियामा हामी तयार छौँ। हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड तत्कालीन प्रधानमन्त्री हुँदा उहाँले भन्नुभएको थियो कि भ्रष्टाचार विरोधी अभियान, सुशासन संविधान र सामाजिक न्यायको अभियान सञ्चालन गर्ने प्रक्रियामै भन्नुभएको थियो, बाटामा हिँड्दै गर्दा खोज्दै जाँदा प्रचण्डको नाम भेटिनु भयो भने पनि तपाईँले बाटोबाट गिरफ्तार गर्नुहोस्। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने प्रक्रियामा जसका गल्ती छन्, कमजोरी छन्, तिनलाई दण्डित गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। त्यो बालेनजीले भन्नुहुन्छ, उहाँले भन्नु पर्यो नि। अनुसन्धानको प्रक्रियामा बालेन र बालेन मातहतका चाहिँ घन्टीका सबै नेता कार्यकर्ता भेटियो भने पनि तपाईँले चाहिँ जेल पठाउनुहोस् भन्न सक्नु पर्यो नि। अनुसन्धानको प्रक्रियामा 65 करोड 54 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीबाट अपचलन गर्ने रवि लामिछानेजीलाई भेटियो भने पनि थुन्नुहोस् भन्न सक्नुहुन्छ, सक्नु पर्ला नि। अनुसन्धानको प्रक्रियामा 190 तोला सुन भएको म बालेन, मेरो पनि चाहिँ कहीँ गडबडी देखियो भने मलाई पनि थुन्नुहोस् भन्न सक्नु पर्यो नि। हो, त्यसो गर्नुभयो भने यो सरकारले लिएका स्टेपमा हामी समर्थन गर्छौँ। तर अहिले जुन रवैया देखिएको छ सरकारको, सरकार कानुन सम्मत बनो, संविधान सम्मत बनो, तर सरकार सञ्चालन चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, गैर कानुनी र चाहिँ अब स्वेच्छाचारी छ, निरङ्कुश छ। त्यस कारणले उहाँहरूको निरङ्कुशताको विरुद्धमा हामीले संसदबाट, सडकबाट, जनस्तरबाट आवश्यक पर्छ भने आन्दोलनको मोर्चाबाट पनि हामीले प्रतिवाद गर्छौँ। अझ राष्ट्रियताको सन्दर्भमा हामी सम्झौता गर्दैनौँ। उहाँहरूले चुच्चे नक्सा निकाल्न खोज्दै हुनुहुन्छ, उहाँहरूको चाहनाले हुँदैन। उहाँहरू आउनुहुन्छ, जानुहुन्छ, सरकार त आउँछन् जान्छन्, तर यो मुलुक वर्षौँदेखि थियो र वर्षौँसम्म रहनुपर्छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी यो हाम्रो हाम्रै रहनुपर्छ। उहाँहरूले निकालिदिने बित्तिकै निकालिँदैन। नेपालको ऐतिहासिक तथ्य र प्रमाणले पुष्टि गरेको नक्सा हो चुच्चे नक्सा। हामीले व्यवहारमा कार्यान्वयन ल्याइसकेको नक्सा हो चुच्चे नक्सा। चुच्चे नक्सा बालेनले निकालेर निकालिन्न, बालेनहरू निकालिन सक्छन् तर चुच्चे नक्सा निकाल्न दिन्न, निकालिँदैन। यसको निम्ति आम जनताको तर्फबाट पनि हामीले खबरदारी गर्नुपर्छ भन्ने मैले यहाँहरूकै लोकप्रिय मिडिया मार्फत आह्वान गर्दै हामीले राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा हामी गलत रवैयाको विरुद्धमा निरन्तर खबरदारी गर्छौँ, प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, तर सरकारको गलत निर्णयलाई हामीले स्वीकार्दैनौँ र खारेज गर्छौँ भन्ने तत्कालीन प्रधानमन्त्री केपी ओलीजी चीन भ्रमणमा जाँदाखेरि कमसेकम सिङ्गो संसदको असहमति पत्रसहित तपाईँ जानुपर्छ। छिमेकी मित्र राष्ट्रहरू महामहिम मोदीजी र महामहिम सी जिनपिङजीकै उपस्थितिमा एउटा ऐतिहासिक कार्यक्रम चीनमा हुँदाखेरि त्यहाँ तपाईँहरूले नेपालको तर्फबाट असहमति दर्ज गर्नुपर्छ भनेर हामीले संसदबाट खबरदारी गरेका थियौँ, आवाज उठाएका थियौँ। संयोगवश उहाँहरूले त्यो विषयवस्तु उठान गर्नु भएन र संसदबाटै एकमतले पास गर्नुपर्छ। हाम्रो जानकारी बिना, हाम्रो स्वीकृति नलिकन हाम्रो जमिन प्रयोग गर्ने कुरा त्यो के छ, राष्ट्रघाती कदम छ। र छिमेकी मित्र राष्ट्रले हामीलाई जुन ढङ्गले अपमान गर्नुभयो, अवमूल्यन गर्नुभयो, यसको हामीले दृढतापूर्वक प्रतिवाद गर्नुपर्छ भनेर हामीले हाम्रो विषयवस्तु उठान गरेकै थियौँ। ऐतिहासिक तथ्य र प्रमाणको आधारमा कूटनीतिक वार्ता संवादहरू जारी गर्नुपर्छ। छिमेकी मित्र राष्ट्रसँग हाम्रा सीमा विवाद छन्, भारतीय जनतासँग हाम्रो असाध्यै चाहिँ सम्बन्ध छ, भातृत्वपूर्ण सम्बन्ध छ, ऐतिहासिक र जीवन्त सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ। तर भारतीय सरकारसँग, नेपाल सरकार र भारत सरकारको बिचमा लामो समयदेखि सीमा विवाद लगायतका धेरै समस्याहरू छन्। यो समस्याको समाधान सकेसम्म कूटनीतिक वार्ता संवादबाट गर्नुपर्छ। त्यो सकिएन भने संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ। हाम्रो ऐतिहासिक तथ्य र प्रमाणका आधारमा हामीले चाहिँ अन्तर्राष्ट्रिय अदालतको पनि प्रयोग गर्न ढोका ढकढक्याउन जानुपर्छ भन्ने हाम्रो मत हामीले राखेकै थियौँ। भले त्यो हुन सकेन, तर बालेनजी आइसकेपछि त्यो संयोग थिएन। तपाईँले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा हटाउने मन्त्री परिषद निर्णयसम्म आइपुग्दाखेरि उहाँले जानी बुझेरै उहाँले बोल्नुभएको थियो संसदबाट। नेपालले नै लिम्पियाधुरा, कालापानी र लिपुलेक चाहिँ मिचेको छ है, यो भारतीय भूमि हो भनेर अप्रत्यक्ष ढङ्गले उहाँले के गर्नुभयो, संसदबाट बोल्नुभयो। यो सामान्य कुरा थिएन। त्यति बेलै हामीले भने यो राष्ट्रघाती चाहिँ अभिव्यक्ति छ, त्यो फिर्ता लिनुपर्छ। उहाँले अहिलेसम्म आजका दिनसम्म मैले गल्ती गरेँ, कमजोरी गरेँ, मैले यो बोल्नु हुँदैन थियो भनेर उहाँले आजको दिनसम्म बोल्नु भएको छैन। यसले भन्न सकिन्छ बालेनजीले नियोजित ढङ्गले त्यहाँ अभिव्यक्ति दिनुभएको थियो। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भारत भ्रमणमा जाने क्रममा उहाँले बोल्नुभएको छ। भारतीय मिडिया सञ्चार माध्यमहरू र चाहिँ सरकारी कार्यक्रममै बोल्नु भएको छ, के अरे सरकारी स्वामित्वमा रहेका चाहिँ सञ्चार माध्यमसँग बोल्नु भएको छ कि अब हामी पुरानो बोझ नेपाल र भारत सम्बन्धमा पुरानो बोझबाट मुक्त भएर हामी सम्बन्ध कायम गर्न चाहन्छौँ भन्न खोजेको के हो? पुराना बोझहरू हामी बोक्न चाहँदैनौँ, नयाँ सिराबाट हामी नयाँ सम्बन्ध कायम गर्न चाहन्छौँ भनेर रवि लामिछानेजीले पनि बोल्नु भएको छ, दिल्लीमा पुगेर बोल्नु भएको छ। त्यसो भन्न खोजेको के हो त भन्दा पुराना विवादहरू चाहिँ अब हामी छोडिदिन्छौँ। यसो भन्न खोजेको के हो भने लिपुले कालापानी लिम्पियाधुरा हामी तपाईँलाई दिन्छौँ। अब प्रत्यक्ष उहाँले दिल्लीमा बोल्नु भएको थियो। यता उहाँकै पार्टीको नेतृत्वमा भएको प्रधानमन्त्रीले बोल्नुहुन्छ संसदबाट कि नेपालले भारतीय भूमिहरू मिचेको छ भनेर बोल्नुहुन्छ र सभापति आफैले दिल्ली गएर बोल्नुहुन्छ पुराना बोझबाट मुक्त भएर हामी नयाँ सम्बन्ध कायम गर्न चाहन्छौँ। स्वभावले यसबाट एउटा निष्कर्षमा के पुग्न सकिन्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकार राष्ट्रियताप्रति प्रतिबद्ध छैन, राष्ट्रियताको उसले रक्षा गर्न सक्दैन, राष्ट्रघाती निर्णयहरू हो। मन्त्री परिषद असार 32 गतिको निर्णय हो राष्ट्रघाती छ, यो नेपाली जनतालाई स्वीकार्य हुँदैन, यो नेपाली जनताले खारेज गर्नुपर्छ र कुनै पनि हालतमा एक रुपियाँको सिक्कामा हाम्रो मुलुकको नक्सा हटाएर यो सिक्का जारी गर्ने निर्णयको विरुद्धमा हामीले आवश्यक पर्छ भने सडकबाट पनि प्रतिवाद गर्नुपर्छ र अहिले हामीले मिडियाबाट कूटनैतिक ढङ्गले र आम जनताकै बिचमा चाहिँ लैजानुपर्छ। यो निर्णय राष्ट्रघाती छ र यो निर्णय फिर्ता लिनको निम्ति बालेन सरकारलाई बाध्य बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको र म एउटा स्वतन्त्र नागरिक भएको नाताले पनि हाम्रो चाहिँ अब सरकारलाई यो चेतावनी भनौँ, आग्रह भनौँ र अनुरोध भनौँ र मूलत हामीले चेतावनी दिन चाहन्छौँ कि गलत निर्णय गर्ने अधिकार नेपाल सरकारलाई छैन। नेपाल सरकारको तर्फबाट गरेको निर्णय चाहिँ के छ, राष्ट्रघाती छ। यो राष्ट्रघाती निर्णयलाई नेपाली जनताले स्वीकार हुँदैन भन्ने मेरो मान्यता छ। यसै गरी 4 महिनाको, करिब करिब 4 महिनाको नजिकमा सरकार सञ्चालन हुँदैछ। सरकार बनेको डे वान सुरुकै दिनदेखि उहाँले सुकुम्बासी बस्तीमाथि आक्रमण गर्नुभयो। यहाँ सबैलाई थाहा छ, संविधानको मौलिक हक, आवासको मौलिक हक विपरीत उहाँले सुकुम्बासी बस्तीमा डोजर लगाउनु भयो, हजारौँ जनतालाई बेघरबार बनाउनु भयो, होल्डिङ सेन्टरको नाममा हिरासतमा राख्नुभयो, होल्डिङ सेन्टरको नाममा हिरासतमा खान नदिएर राख्नुभयो, हिरासतमा बस्दा आत्महत्या गर्न बाध्य बनाउनु भयो। त्यस कारणले हामीले भन्न सक्छौँ बालेन सरकार स्वयं बालेनजीलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्नुपर्छ। स्वभावले राजनीतिमा थायी दुश्मन र थायी दोस्ती हुँदैन, एजेन्डाको आधारमा सङ्घर्ष र सहकार्य हुने गर्छन्। पछिल्लो समय प्रदेश सरकार कङ्ग्रेस र एमालेको संयुक्त सरकारमा कहीँ न कहीँ खटपट्टि भएको देखिन्छ। कङ्ग्रेस एमालेको गठबन्धन हाम्रा कारणले बनेको पनि होइन, हाम्रा कारणले भत्किएको पनि होइन, उहाँहरूको आन्तरिक कारणले नै उहाँहरूको बिचमा अहिले गठबन्धन भत्किएको देखिन्छ। संवैधानिक सङ्कट आउने अवस्था आयो भने हाम्रो उपस्थिति बिना प्रदेश सरकार नबन्ने परिस्थिति सिर्जना हो भने भयो भने मात्र हाम्रो प्रदेश सरकारमा सहभागिता हुन्छ। र जहाँसम्म यहाँले भन्नुभयो वामपन्थी हामीले चाहिँ सहकार्य मूलत संसद, सडक र जनस्तरमा गर्ने, अहिले नेपालको सन्दर्भमा मूलत चाहिँ अब अहिलेको वामपन्थी जनमत कहीँ न कहीँ निराश देखिन्छ र पछिल्लो निर्वाचनमा 65%बाट 21%मा वामपन्थी जनमत खस्यो कारणले गर्दा वामपन्थी जनमतमा उत्साह र ऊर्जा भर्नको निम्ति वामपन्थीहरूको बिचमा सहकार्य आवश्यक छ भन्ने कुरा हाम्रो सैद्धान्तिक मान्यता हो। यो मामलामा हामीले नेकपा एमाले लगायतका वामपन्थी राजनीतिक दलहरूसँग सहकार्य गर्ने र मुद्दाको आधारमा मूलत समृद्धि, राष्ट्रिय स्वाधीनता रक्षा, समृद्धि र समाजवाद निर्माण गर्ने प्रक्रियासम्म जाँदा उहाँहरूसँग सहकार्य गर्ने हाम्रो नीतिगत चाहिँ एउटा प्रतिबद्धता छ र यो नीतिगत सैद्धान्तिक प्रतिबद्धता प्रदेश सरकार गठन प्रक्रियासँग कति मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ नेकपा एमालेमै भर पर्छ। किनकि हिजो नेकपा एमालेसँगको हाम्रो गठबन्धन तोडेको पनि एमाले तोड्या हो, हाम्रा कारणले तोडिया होइन। र अहिले फेरि नयाँ प्रक्रियामा सहकार्य गर्ने प्रक्रियामा चाहिँ सबभन्दा बढी हामीभन्दा बढी जिम्मेवार जसले गठबन्धन तोड्यो उही नै जिम्मेवार हुन्छ र हाम्रै कारणले गठबन्धन बनेको पनि होइन, भत्किएको पनि होइन। नयाँ परिस्थितिमा चाहिँ आवश्यक पर्दा हामीले नेतृत्व गर्न तयार छौँ, सहकार्य गर्न तयार छौँ, तर संवैधानिक सङ्कट नआउँदासम्म हाम्रो मान्यता अहिले पनि के छ भने कङ्ग्रेस र एमाले मिलेरै प्रदेश सरकार चाहिँ सञ्चालन गर्नु, बाँकी समय उहाँहरूले चाहिँ अब सरकार सञ्चालन गरून् र उहाँहरू मिल्न सक्नु भएन भने चाहिँ फेरि हामी सहकार्य गर्न तयार छौँ। र सहकार्यको सन्दर्भमा